या बाहुबली बाहुबली।
आमा चाहिँ बुहारी आउँदैछन्, यिनीहरू पनि अलिकति सफा गर्छन्। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते, शुभ बिहानी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के गर्दै हुनुहुन्छ? म चाहिँ आज शनिबार हो, शनिबारको दिन पानीको झारा श्रमदान हो कि के भन्छ, पानी ट्याङ्की सफा गर्न जाँदैछु हतार हतारसँग बेलौती खाँदै। अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। त्यही हो साथीहरू, म चाहिँ हिँड्दैछु, भेना र हामी जाँदैछौँ। अन्त पारी भेना हिँड्दै हुनुहुन्छ, के हुन्छ देखाए यो। अब एकछिनमा भेटौँला। हामी चाहिँ ऊ तलै खोला हो जाने साथीहरू। बाटो यस्तो छ डेन्जर, अलि होस पुऱ्याएर हिँड्नुपर्छ। तर यही बाटोमा पानी बोकेर ठुलो भए मान्छे है म चाहिँ। लास्टै डेन्जर छ, दौडिरहेको छु। अरू साथीहरू सबै अगाडि गइसके। ल भेट्टाइसकेँ मैले चाहिँ हाम्रो गाउँले ग्याङहरूलाई। स्वागत छ तपाईँलाई मेरो भ्लगमा। Thank you भन्नु छैन त, के लज माने होला यस्तो लजालु बुवाईहरू पनि छन् कि हाम्रो गाउँमा। यस्तो यो चाहिँ अलि फ्रेङ्कली बुवाई हो, मसँगै पढेको क्लासमेट पनि हो, यो साथी पनि हो, छोरा पनि हो। यो साथीहरू अब खाना खाना टाइम भएन, पकाएको पनि थिएन, खाजा बोकिरहेको छु म चाहिँ। अरू केटाहरू अगाडि छन्, भेना दिदीहरू पछि आउँदै हुनुहुन्छ। त्यही हो, अरू त के भन्नु र। अब तल गएर म ट्याङ्की स्याङ्की देखाउँछु, कसरी काम गर्छु त्यो पनि देखाउँछु है त। यहाँनिर एउटा गोठ पनि छ, पारिवर्ती गाउँ पारि आउँदै हुनुहुन्छ सबैजनाहरू। के कसको एमआरबीको? अँ खराको भिडियो एमआरबीको हेर्छु नि म, आजभोलि त रेगुलर हेर्छु। ओए त 15 वर्ष पुगिस्, तेरो झारा लाग्छ लाग्दैन? बेलुका उठाउने बेला होला नि मजा। कुकुर पनि आएको छ है हाम्रो एकजना घरको झारा, त्यसले पनि काम गर्छ, अहिले देखाउँछु म।
को त अगाडि पुगेछ नि त।
ए तिमी केटाहरू मेरो भ्लगमा पहिलोचोटि हो क्या हो?
या।
हो, ल स्वागत छ है। कहिले थिइस् त? Welcome छ है तिमीहरूलाई मेरो भ्लगमा। धन्यवाद पनि भन्दैनन् गाँठी हो झन्नले लोट। धन्यवाद पनि भन्दैनन् गाँठी हो झन्नले लोट। उता है बाटो चाहिँ यस्तो छ, अब बाटै छैन। बाटो चाहिँ यस्तो छ, अब बाटै छैन। अनि त्यसपछि ओइ बल्ल बल्ल खुट्टा अडाएर जाने हो, लर्क्यो छर्यो भने अब सिधै तल पुग्ने हो। हाम्रो चाहिँ सोलरको लिफ्टिङ पानी खान्छौँ, प्यानल तल छ, त्यो पनि देखाउँछु म। साथीहरू हिँड्दैछन् अगाडि अगाडि, म यहाँ पछि पछि हिँड्दैछु। कुकुर पनि हिँड्दैछ, गनाइरहेछ यो कुकुर लाग्छ नि। खाजा खाँदै हिँड्दैछौँ, अब तल गएर देखाउँछु है त। हिँड्दै हुनुहुन्छ। त्यसपछि अलि तल जाने को सीता मम्मी, सीता मम्मीको वन चाहिँ पुरै एकपटक आगो लागेर सत्यानाशै भएको थियो, कालो कालो छ। यस्तो छ हाम्रो वन जङ्गलहरू, बब्बाल देखिरहेछ भ्यू। कोला सोलर प्यानलको नजिक आइपुग्यौँ हामी चाहिँ। अस्ति थप्या प्यानल माथितिर राखेर झन् नि अङ्कल। अङ्कल जाँदै हुनुहुन्छ खाजा खाँदै, म पनि जाँदैछु। ज्यान तात्तिन्छ यो खायो भने, एकदम अर्ग्यानिक खाँदै हिँड्छौँ हामी चाहिँ। मेरो भ्लगमा स्वागत छ है हाम्रो गाउँको चेलीबेटीहरूलाई। यसरी जाँदैछौँ हामी चाहिँ, आउँदै हुनुहुन्छ माथि अझै धेरै आमा चाहिँ बुहारी आउँदैछन्, यिनीहरू पनि अलिकति सफा गर्छन्। हाम्रो प्यानल यो हो, आगो लागेर एकचोटि तार थोरै जलेको थियो, पछि फेरि त्यसलाई मर्मत गरेर पानी खाने स्टार्ट भइसक्यो। अस्ति थपेको दुईवटा प्यानल यही है। बाटो चाहिँ यस्तो छ, यो स्विच अन अफ भयो नि पानी तल बन्द भयो। अनि त्यसपछि घर जाने बेला फेरि अन गर्ने अनि जाने, अफ अन। कुकुर पनि हामी सँगसँगै हिँडिरहेछ, हाम्रो साथी हो, गाउँले साझे सबैको। कुरो पनि छ क्या हो बगालो तलै हो क्या, यहाँदेखि अझ तल तल आन्टीहरू जाँदै हुनुहुन्छ। राईलाई त कति डुगुरिया हो, हाम्रो वनमा प्रशस्तै मात्रामा दाउरो पाइन्छ साथीहरू, तर यो धेरै गाउँदेखि तल भएरै बचेको हो। टन्नै छ। ए दाउरा गर्ने इच्छुक हुनुहुन्छ भने आए हुन्छ नि। खाजा खाँदै हिँड्दा खाजा मिठो छ एकदम, मैले भुटेको हो होइन। दाउरो त जति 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 गरे पनि भयो साथीहरू, तर यहाँ चाहिँ आउँदैन।
आइफोन भइदिए झन् झन् दामी हुन्थ्यो, मेरो मोबाइलले गराएको थियो।
त्यो मोबाइलदेखि हो। हेर्नु न दाउरा कति धेरै। अब थोरै छ है, हामी पानी ट्याङ्कीमा पुग्नलाई त्यहीँ गएर देखाउँछु है त। हामी चाहिँ लगभग मुहानको नजिक पनि आइसक्यौँ साथीहरू। टक्क अब गएर दाउरो बाल्ने, आगो बाल्ने, अनि त्यसपछि आगो ताप्दै पानीमा हात हाल्दै हो। हामी चाहिँ आन्टीहरू दाउरो पकड्दै हुनुहुन्छ, म पनि दाउरो पक्रिरहेको छु, आन्टीले पनि दाउरो खेर्दै हुनुहुन्छ। लास्टै चिसो हुन्छ क्या गिट्टी सफा गर्दाखेरि, अनि आगो ताप्दै काम गर्नुपर्छ। लु बाटो अलिक डेन्जर छ है, यहाँबाट गयो भने त तल खन्छ भन्छ। टाउको पुच्छर टेक्नु जाने हो। यसरी दाउरा लग्ने अनि आगो बाल्ने अनि काम गर्ने। त्यही हो। अरू केटाहरू तल गइसके। यहाँनिर छ ट्याङ्की एउटा। ए जति छ दाउरा खाने हो क्या, यहाँ त दाउराको टेन्सन छैन। यसरी बोक्दै जाँदैछु। यति बालौँ है। हो र अब आइसक्यौँ फाइनल्ली हामी चाहिँ काम गर्ने ठाउँमा। खोलो यो हो, बर्खा त भलै बग्छ, ठुलै खोला आउँछ। आजभोलि चाहिँ सानो ठिक्क खाने पानी चाहिँ हो, यहीँको पानी हो हामीले खाने चाहिँ। पानी आयो र सोह्र होला। यहाँनिर गिट्टी छ तिनवटा उसमा, त्यहाँनिर चाहिँ ट्याङ्की हो। यहाँबाट छानिएर पारी पानी जान्छ। अनि एकछिनमा काम गर्न सुरु गर्छौँ। अरूजनाहरू आउँदै हुनुहुन्छ माथि बाटोतिर।
यो ठुलो टङ्की यहाँ हो।
हामी चाहिँ आइसक्यौँ हामी चाहिँ। अनि त्यसपछि काम गरेको देखाउँछु है त एकछिनमा। शरद बाबु पनि आइसक्यो। हाम्रो गाउँको डनहरू हुन् यिनीहरू, बचेका कुचेकाहरू। गाउँको डनहरू हुन् यिनीहरू, बचेका कुचेकाहरू। पानी यहाँ पुरै खाली गर्ने, अनि यति भरि छ, अनि यसलाई पुरै सफा गर्ने हो।
यो मेरो राइला जस्तो गर्छ कि नि।
ओए तलबाट नि गइरह पानी खोल्यो कि नै? खोल न जाऊ है, म भिडियो गरिदिन्छु कि तिमीहरू फेरि भाइरल होला। भिडियो गरिदिन्छु कि तिमीहरू फेरि भाइरल होला। ल अब हामी तलको त्यो पाइप खोल्छौँ अनि पानी सबै गयो भने बल्ल ट्याङ्की खाली होला।
पुष्पान्टी यहाँ
साथी हो आउनुपर्छ तिमीहरू, आउन माथि हल्ला गरेर राख, आऊ
तान्न सकिनौ, तान्न सक्दिनौ, तान्न सकिनौ भने तान्न सकिनौ भन।
सक्दैनौँ होला हामीले। ल
सकिनँ, साँच्चै सकिँदैन। ओए र त्यो भागेर गया, भागेर।
ल पुष्पान्टी लिएसम्म म तपाईँले एउटा करसार बाइक।
पुष्पान्टीले सकिहाल्छ नि।
उजानमा पानी छोड्छु।
यहाँ न
इजी इजी।
या बाहुबली, बाहुबली आयो, बाहुबली।
ए जे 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 जे। पुष्पान्टी
बाहुबली भनेर धेरै नजोस्
या ओए राजु हेर हेर।
या ए जे केटी जति तागत नभएको भो केटी जति तागत नभएको भो।
यस्तो हुनु पऱ्यो नि त।
त्यो टोपी रिगान नसक्नु होला नि दिदी, त्यत्रो खोलिकन।
ल
पुरै लड्किन्छ है पुष्पान्टी त्यो।
हाम्रो आन्टीले एक्लै गरिसक्यो ऊ।
ए जे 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 मान्नै पर्छ यार।
त्यो लागि पनि गरिदिएको भन भन्न।
उद्रान जाला जान्छ फेरि पुष्पान्टी, उद्रान जाला नि।
पानी चाहिँ आइसक्यो। यी तलदेखि पानी खोलिसक्यौँ हामी।
यति तागत छ हाम्रो अन्तिममा।
यो पानी सब फाल्ने हो। यो फालेर यसलाई साफ गरेर
हामी चाहिँ घर
यहाँभित्र पस्यो भने के होला हालत?
ओली यहाँ टङ्की सफा कोल गर्नु रहेछ भाइ।
अस्ति नै हामी अस्ति त चिसोमा छिराएको कोही खुट्टा।
आगो पनि बलिसक्यो होइन हाम्रो, आगो पनि बलिसक्यो, पुरै पुत्ताइरह। तलबाट मैले खोलेँ, अब यो पुरै खाली गरेर काम गर्ने हाम्रो आन्टी हुनुहुन्छ।
गोर्खामा खान्छन् खै डर।
हाम्रो सोल्टी हुनुहुन्छ फजुक छोरा। ओए मेरो खाजा सक्दिलो क्या तिमीहरूले। ए ल अब त्यो माथिको टिन सिन उप्काएर गिट्टी पल्टाउँछौँ हामी। गिट्टी निकालेर फेरि सफा गरेर हाल्ने। हाम्रो अङ्कल खोल्दै हुनुहुन्छ, म पनि आइसकेँ। धुवाँ पुरै आइसक्यो आगो बालेको। आम्मामा छिटो आऊ छिटो, सबजनाले गरौँ, छिटो छिटो सकिन्छ। टिन पनि निकालिसक्यौँ हामी चाहिँ। अब यही टिनको माथि यो गिट्टीहरू यहाँ राख्ने अनि सफा गर्ने पानीले, त्यसपछि फेरि यहीँमा राख्ने। साथीहरू गइसक्यो, म पनि बेल्चा उठाउने है। म त्यो ठुलो गिट्टी कतिजना हुनुहुन्छ? 2 4 5 जना नि। यहाँ पनि धेरै छ नि त।
काममा सवारीमा के ढिलो गर्ने?
म के यसको पछि म है
कहाँ पाइन हाल्ने? सफा छ क्या उखुर त?
सफा छ अहिले पछि हालौँ न।
भयो भने पानी हाल्नु पर्यो नि त पहिला।
यहाँ खुल्ल्या पनि छैन
पानी हाल्ने हो र?
यो न खुलीमा यार।
यहाँ त हाल्नु पर्दैन होला अर्जुन, बिग्रियो कि
बिग्रिहाल्यो त गेट।
सक्दैनस्? एकतिर मात्र गयो क्या नि।
खुल्न
सुरु भइसक्यो हाम्रो झारा काम, सुरु भइसक्यो हाम्रो काम। अब म गर्छु है त साथीहरू, पारी
सब बिग्रिएको छन्।
ल हाम्रो पुष्पा आन्टीलाई केटी नसम्झिने होला, केटै हो। ल हाम्रो पुष्पा आन्टीलाई केटी नसम्झिने होला, केटै हो।
एकछिन बिसीमै मान्छे हो, थकाइ लगाइहाल्छ।
नभिजाउ भनेर झन् भिजाइदिएला त्यो।
अन्टी
उजाल्ने
कोही कोही मल दिएछ त कोही आफू त छुट्टी आफै छुट्टी लग्यो अब।
पाल सक्यो अहिले चाहिँ।
पाल सकियो, पाल सकियो। अब राजुको पाला आयो है, हेर्न सक्नुहुन्छ। अनि मामाहरू आइसक्यो।
यति हामी कतिजना छौँ? 2 4 6 8 10 12 13 जना छौँ। अहिले हामी 1-1.5 घन्टामा सकाइहाल्छौँ यो काम। एकछिनमा भेट्छु है त सबजनासँग।
मसिनो।
लगभग आधी हुन लागिसक्यो हाम्रो गिट्टी फालेर चाहिँ। पारी महिला पार्टीले ठुलो गिट्टी उठाउँदै हुनुहुन्छ, बाटामा राखेर टक्क उता फाल्ने हो। यहाँ चाहिँ पानी हाल्दै सफा गर्दै निकाल्ने हो। अरूहरूले चाहिँ हेर्दै हुनुहुन्छ, पालै अनुसार गर्छौँ हामी चाहिँ। मेरो पालो फर्स्टमा गइसक्यो, यसको अझै आएन। टक्क हाम्रो यहाँ आन्टीहरूले गरेको पनि देखाउँछु है त म। यसरी यहाँ चाहिँ ठुलो गिट्टी छ, यो निकालेर अनि सफा गरेर उता फाल्ने। त्यहाँ ढिला नि काइने तिम्रो खुट्टा। ए हाम्रो काम चाहिँ देखिसक्नुभयो होला साथीहरू। अब लास्टमा देखाउँछु है त। हाम्रो अर्जुन ब्रोले फाल्दै हुनुहुन्छ है, लास्ट लास्ट भइसक्यो। अब म चाहिँ पानी हाल्दैछु ल।
झोक्करको पालो आयो पानी हाल्ने।
अब मेरो पालो आयो। हिरोको रोल लास्टमा हुन्छ भने त्यो हुनै रहेछ।
डलर त खै आएको होला, सम्झिन्छ होला। रमाइलोको लागि हो क्या यो, बुढेसकालमा हेर्नलाई हो।
छोराछोरीलाई देखाइदियोस्।
बहादुर पुनले गफ उडाउँदैछ। यहाँ पुरै खाली भइसक्यो एउटा फिल्टर। अब त्यो गिट्टी हाल्ने हो साथीहरू। हाम्रो भेनाले पुरै क्लिन गरिसक्नुभयो। चप्पल लगाएर बगालहरू गयो, मेरो त यस्तो चप्पल भएर हेरिराखेँ म चाहिँ। अब उताबाट हाल्न चाहिँ सहयोग गर्छु म साथीहरूलाई।
पानी हाल्ने दिपक बुढा।
पानी हाल्ने मास्टर हुनुहुन्छ उहाँ चाहिँ। अब त्यहाँ गिट्टी पनि उठाउनुहुन्छ, म नि उठाउँछु। हाम्रो आन्टीहरूले पुरै काम गरिसक्नुभयो। यहाँ पनि अब सकिनै लाग्छ है। ऊ कान्छी पुरै आज ठम्मै छन्। कान्छी तिमी त भरिरहेछौ है। पारी आगो ताप्दैछन् अगाडि काम गरेको साथीहरू टिप्टाएर। पुरै मौसम पुरै आज त बादलले बादल चिसो छ नि त, चिसो भइरहेछ जे होस्। अब म काम गर्न सुरु गर्छु है त। ल अब हाम्रो गिट्टी हाल्ने काम पनि हुँदैछ साथीहरू। पारी हेर्दै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ ओइ पानीमा। अब यहाँको ठुलो गिट्टी हाल्दैछौँ हामीहरू। यहाँ आन्टीहरूले यसरी उठाउँदै हुनुहुन्छ।
काम गर्न जाने भलग बनाएको छ फेरि अरू जानलाई नि भलग बनाएको।
भ्लगमा जाने होला र फेरि झन् भाइरल हुन्छु नि म फेरि। यहाँ गएपछि के भाइरल हुनु र भयो, नजाम होला बरु भाइरल नहौँला। यसरी उठाउँदै हुनुहुन्छ, म पनि सहयोग गर्दैछु।
ल ल ल ल फाल्नुहोस् फाल्नुहोस्।
लगभग मैले त्यो गिट्टी फालिसकेँ, अब थोरै छ। तर ट्याङ्की सफा गर्ने हो। थकाइ लाग्यो लास्ट। यहाँ आन्टीहरू फाल्दै हुनुहुन्छ, सफा गर्दै हाल्दै हुनुहुन्छ है। हामीले सकाइसक्यौँ बेल्चावालाले, अब गिट्टीवाला हातकोवाला चाहिँ अलिक टाइम लाग्छ। पारी आगो बलिरहेछ। यसरी काम हुँदैछ हाम्रो गाउँघरमा, यसरी काम हुन्छ, सबैजना मिलेर गर्नुहुन्छ। पारी पस्ने बार्गेटिङ भइरहेछ त, एक्लै सक्छस् र? लु फाइनली हाम्रो गिट्टी सिट्टी हालेर नि सक्यो टक्क लाएर। अब उता पानी जम्मा हुन्छ। यहाँनिरको त्यो गेट बल चुरी कटेर पानी गएन कि उता, अनि बाल्टी हालेर पानी फाल्दैछौँ, सफा गर्दैछौँ। भित्र पसेछ यो। कोही आगो ताप्दै हुनुहुन्छ पारी। यस्तो यो चाहिँ रेडी भइसक्यो फाइनल्ली। अब त्यो पारीको ट्याङ्की सफा गर्ने चाहिँ को को भित्र छिर्ने हो, छिर्दैछन्। ऊ छिरिसक्यो त्यो खुट्टा त सब निदाउँछ होला, थाहा पनि नलाई खुट्टा खै। हिलो हिलो। अब जुगा पनि हुन्छ नि औवा, त्यहाँ त पुरै भित्तामा टाँसिया हुन्छ। मेसिन चाहिँ त्यही हो, पानी तान्ने मेसिन। त्यहीले पुरै खतरा पावरफुल हो नि, हेर्दा सानो भए पनि। हेर्न सक्नुहुन्छ यसले कति वर्ष, 6 वर्ष भइसक्यो, 7 वर्ष पुग्छ अब यो। यसले पानी तान्न लाग्यो, अहिलेसम्म बिग्रिया पनि छैन।
तल गएर यो यही मेसिन हो, यसले माथि कति मिटर माथि फाल्छ भनेर बनाउनुहोस्।
7 वर्ष हुन्छ नि अब।
अनि मान्छेले वा खतरा रहेछ के रहेछ त्यस्तो भन्छ।
वाउ, यहाँबाट पनि देखिन्छ क्या भेना। कति मिटर छ हाम्रो भुइँमाथि प्युरी फाल्ने? 1-2 किलोमिटर होला।
काम गरेर आउनु।
क्या हो त्यो? ए तल त्यो मट्टीतेल हालेर सफा गर्छौँ हामी चाहिँ मेसिन। अनि त्यो पानी पुरै लिएर यो सफा गरेर जाने हो एकछिनमा गएर हामी। हाम्रो गिट्टी सफा गरेर टिन राख्ने काम पनि भइसक्यो साथीहरू। उता ट्याङ्की चाहिँ अब 1-2 बाल्टी पानी हालेर सफा गर्ने हो। हाम्रो मेन मुहान चाहिँ यो हो, पानी जाने यहाँबाट यो पाइपबाट जान्छ पानी ट्याङ्कीमा।
फिल्टरमा, अनि फिल्टरबाट ट्याङ्की हुँदै माथि तान्छ। पानी तानिरहेछ मस्तसँग। यही पानी हो हाम्रो माथि जान्छ। भित्र हल्ला गरिरहेछ। यसरी लेदो आयो भने नि डाइरेक्ट लेदो भित्र पाइपभित्र छिर्दैन, अनि त्यही भएर यसरी माथि ढुङ्गा राखेको छौँ। बर्खा त ठुलै हुन्छ, आजभोलि पनि ठिकै छ, हामीलाई प्रशस्तै पुग्छ दुईवटा गाउँलाई खानेपानी। आगो ताप्दै हुनुहुन्छ हाम्रो आन्टीहरूले। म फेरि यहाँ खाजा पनि खान्छु, भोक लाग्यो खाना नखाएको। कस्तो मिठो छ यो। बेलौटो पनि छ। यस्तो यस्तो खाँदै बस्ने हो, भात नखाए पनि हुन्छ यति खाए त। यहाँ दुईवटा छ। के हेरिरहेको केटा?
टिकटिकी हेरिरहेको हामीहरूले।
कस्तो टिकटिकी?
अन्जुको टिकटिकी। आफ्नोमा आफै लाग्दिन्छ पछाडि।
पहिला हात लाग्ने।
पानी तिर्खा लाग्छ। कसले मेरो छोरी खोला गएको छ, पानी तिर्खा लाएर मरिगयो होला भन्थ्यो अरे, त्यस्तै भयो। खानपान छैन यहाँ। फिट भइसक्यो फिट। अब बाटो सफा गर्ने हो। म चाहिँ खाजापछि बेलौत पनि खान्छु है।
खै खाजा।
भट्ट खाजा यस्तो मिठो हुन्छ नि। आज यहीले बचाइरहेको छ होइन हामीलाई अर्जुन। यो पनि भात नखाए टोली पऱ्यो, अरू त खाना खाएर आउनु बाटो छ।
मैले बनाउनु भने पहिला अस्ति किन बनाएँ?
छट्के कि माइली? आन्टी कहाँ डाइरेक्ट च्वासै अरेले काँडाले च्वासै भन्ने यहाँ थियो अरे।
पाटोले बनाएर होला।
राम्रो छ। बेलर खाने खामै बगालो।
खैले खासो लगाएर 28,500।
आधा बार्न सक्नुहुन्छ कि के बार्न?
चामल फेरि म खान सक्दिनँ।
सक्नुहुन्न।
मैले टोकीले।
केटाहरूले खान्थ्यो कि फोरिन्छ भने दिन्न सानो सानो। हुन्न। चालचुल गरेर खानु। तुनीबाट गयौँ कि आज बिहान, अनि लिएर आऊँ थिपिन भएको थियो धेरै। धमाल जस्तो गरिरहेको त कुत्ता।
खाऊ, म टोक्न सक्दिनँ।
उता ट्याङ्की सफा गर्ने काम भइरह। अब त्यो नसक्दासम्म हामी पनि नजानु पाउने रे, हाजिर लाग्दैन रे। सबजना माथि उक्लिने, अब एकछिनमा भेट्छु ल। हाम्रो आन्टी घर जानु भनेर रेडी भए मान्छे पनि अड्डिनु भएको छ। हाजिर नलाउँदासम्म जान नदिने त, बाहिर ट्याङ्की सफा गर्नु छ अझै। अनि काटे काटे गरेर हुन्छ के हामीले? हामी त आगो ताप्दैछौँ हाम्रो दिदीहरूसँग। यो मोबाइलमा व्यस्त छ पुरै। आगो ताप्दै हुनुहुन्छ दिदीबहिनीहरूले, बाहिर ट्याङ्की सफा हुँदैछ। लु फाइनल्ली हाम्रो काम पनि सकिसक्यो। हाजिर लाउने काम भइरहेछ। खै मेरो हाजिर लगाइदिनु। उहाँ हाम्रो पानीको अध्यक्ष हुनुहुन्छ, नाम लेख्ने, पैसा उठाउने जिम्मेवारी बोक्नु भएको छ। को आएन चारा गर्न?
जाऊ।
ल जाऊ जाऊ जाऊ।
ल दिदीबहिनीहरू जानु भइसक्यो, हामी पनि जान्छौँ। पानी ट्याङ्कीमा पनि खसिसक्यो, यी साउन्ड सुन्न सक्नुहुन्छ। सोरो कति ठुलो आउनु रहेछ नि पानी। आमामामा, के साह्रो ठुलो हो हाम्रो गाउँमा त पानी गाइको। ल चलो ग्याङ फलो मी। आऊ साथीहरू।
अनिवार्य थाहाको कुरो हो।
के जमिन जाम जाम। सबजना आउँदै हुनुहुन्छ है साथीहरू। अब हामी पनि जान्छौँ।
जाम जाम हामी।
अब हाम्रो पालो फागुन महिनाको एकपटक हो सफा गर्ने चाहिँ, तर भयो नि एक महिना बर्तीबाङको मान्छेहरूले गर्नुहुन्छ, एक महिना हामीले गर्ने हो। पुसको महिना हाम्रो पालो। ओहो क्यामेरा त के साह्रो फोहोर भएछ। को हाँसिरहेछ पुरा मोबाइलको किरा भए एउटा केटो। यो चाहिँ हाम्रो ग्याङ पनि हिँडिसक्यो। आगो मार्ने होइन, मरिहाल्ला मर्न त। यस्तो बाटोबाट जाने हो हामी चाहिँ। ठाडै उकालो छ, अब उकालोमा बोल्दै हिँड्दा अलिक गाह्रो हुन्छ होला। अङ्कलले मिठो गीत गाउँदै हुनुहुन्छ। यही पाइपबाट जान्छ है माथि चाहिँ, जिआई पाइप भएर। तलको पानी माथि जाने जमाना आइसक्यो, के गर्नु यस्तो छ।
गीत गाउँदै रमाइलो गर्दै हिँड्दैछौँ हामीहरू चाहिँ।
पानीको
अर्को केटाले पनि गाउँदैछ गीत गा गीत गा।
कश्मीरे पछि
उकालो हो क्या, बाटो पनि डेन्जर छ, पहिला मात्र अट्ने, यहाँबाट छर्यो भने तलै हो जाने। अब भयो साथीहरू, हामी चाहिँ उकालो चढ्दैछौँ। तल आउँदै हुनुहुन्छ हाम्रो दाईहरू अङ्कलहरू, हामी चाहिँ माथि छौँ, अलि माथि आइसक्यौँ। अरू टोली आइराख्ने एकछिन कुरेर गयो भने हुन्थ्यो, दिदी पारी जानु भइसक्यो। भेना नि आउनुभयो, दुइटा केटाहरू यहाँ मस्तले थकाइ मार्दैछन्, अरू टोलीहरू अझै आउनु बाँकी छ। यस्तो गरी गरी को हिँड्छ, म पनि बसिदिन्छु, थकाइ त मार्नै पर्यो। त भयो, घाम त लागेको छैन, बादल पुरै आकाशैभरि फिजेर बसेछ। तर भए नि उकालो चढेर आउँदाखेरि लास्टै घाम भयो। केटा हो के हेर्दैछौ तिमीहरूले? मोबाइल मात्र चलाउने, पढ्ने भएर छैन। कसको मोबाइल हो त्यो? अर्जुन मोबाइल छोइदिने अर्काको। खुराउँदै आइरहेछन् हाम्रो टोलीहरू। राम हेर्नु टोलीहरू आउँदैछ। लट्ठी देख्दै हाम्रो अङ्कल 5जना
जसरी बसो त्यसरी नै जिन्दगी।
पुरै गफ हान्दैछ।
भलगमा
यहीँबाट जानेस् कि उता जानेस्?
भलगमा भन्न भनेपछि आफ्नो गाउँमा चिन्दैन भन्नुहोस् न भलग।
के भन्यो?
ओके, सबजना भोका होला सायद।
चलै बेटा।
यतिबाट अब हाम्रो बाटो फरक छ, एउटै गाउँ भयो नि।
सुभाषले बनाउने यस्तो गरेर सुभाषले यहाँ तलबाट खुट्टा गराएन,
आफ्नै गाउँमा पनि चिनेन मलाई।
के हो यो?
हामीले बनाएको बाटो पिच गरे नि हामीले।
बाटो पिच गरे अरे, पुरै अठिलो हुँदो रहेछ।
कहाँ लगाइ लाग्यो?
ओ यही आगोले अरे यही खुटोल बनाउँछन् बाटो फेरि।
ओइ के कस्तो त अरू
चार चारजना बाटिने रहेछौँ, 8जनामा होइन। 24 अल्ट्राको पावर देखाइदिउँ न दिपक दाई, देखाइदिउँ न। पावर देखाउँदै हुनुहुन्छ हाम्रो दाइले।
लपारेर यताउता हुनु पर्ने।
दिपक दाई पिराले अबे गाई बाँधेछ नि त पिरालेमा त, गोरुमाथि बाँधेछन्।
ग्यास सुहाउने अलिकति त चाहियो।
अरूलाई असर पर्ने गरेर हामी बोलेको छैनौँ होइन। एकछिन थकाइ माऱ्यौँ, गफसफ हान्यौँ हामीहरूले। त्यसपछि अब आफ्नो आफ्नो घरमा प्रस्थान हुँदैछौँ। सबजनालाई भोक पनि लागिसक्यो अरे। यो घोप्टेले खोइ मोबाइल हेऱ्यो। जाऊ है, बाई बाई। लो हामी पनि लाग्यौँ।
यस्तो खतरा खतरा डट बाइकहरू लिएर यार भ्लग सलग बनाउनु छैन। मेरो केटाहरू राजेश कहिले भाइरल होला भन्ने लाग्यो। मेरो केटाहरू राजेश कहिले भाइरल होला भन्ने लाग्यो। राजेश अब
राजभन्दा भए पुष्पा आन्टी हुन्छ पहिला, हेर्न यता।
ल को हुन्छ हेरौँ, जो हुन्छ मलाई त्यसको पछि पछि हिँड्ने, जो हुन्छ मलाई त्यसको पछि पछि हिँड्ने, बस्ने होइन, बाइकबाट हिँड्ने कति रमाइलो। अब।
गुरु घर पनि आइसक्यो, गफ चल्दैछ। खाना खाएर जानुभयो कि खाना खानु नि? के औँठो टोक्दै हुनुहुन्छ त? पारी मस्तले बोडो खेल्दैछन्। म नि अब खाना खान्छु। म चाहिँ खानासाना पनि खाइसकेँ, एकछिन रेस्ट गर्छु, त्यसपछि के काम गर्छु देखाउँछु है त। हाम्रो अर्जुन ब्रोले भाँडा धुँदैछ। खाना खाइसकेपछि भाँडा धुनै पऱ्यो। हाम्रो गाउँको केटाहरू पुरै संस्कारी सुबानीका छन्। म चाहिँ साथीहरू खानासाना खाएर पनि रेस्ट गरेर पनि कति धेरै काम पनि भइसक्यो है। मोबाइल चार्ज थिएन, चार्ज लगाएँ अनि भिडियो स्टार्ट गरेको। घरमै छु म चाहिँ आज शनिबार, कहीँ पनि गएन, अब घरकै काममा बिजी भएँ। यहाँ हेर्नुहोस् मेरो काम चाहिँ, पुरानो गलेको दाउरा टोटल्ली निकालेर त्यसपछि नयाँ चाहिँ यसरी सुरुदेखि स्टार्टिङ गरेर चाँजेको। अब फेरि नयाँ दाउरा थप्यो भने यतातिर चाँच्नु पर्ला। लास्ट 1-1.5 घन्टै लाग्यो होला। यो पुरै गलेको दाउरा निकाल्नु, पुरै गलिसकेछन् 3-4 वर्ष अगाडिदेखि खाँदिएको आफ्नो दाउरा, अहिले चाहिँ टोटल्ली नयाँ दाउरा राखेको छु। यहाँ यसरी चाँजिरहेको छु मैले चाहिँ।
अब यहाँ थोरै दुई चारवटा माथि माथि राखेर गलेको चाहिँ यत्तिकै राख्ने, दाउरो बाल्ने डेली। अनि नयाँ दाउरो गऱ्यो भने थप्ने, उतातिर थप्नु पर्ला। अहिलेलाई अब यो दाउरो जाँच्ने काम हुन्छ मेरो। त्यही हो साथीहरू, यसरी जाँच्दैछु मिलाएर उताको ठाउँ देख्नु। अनि त्यसपछि माथि माथि यसरी राख्ने, खुट्टाले काट्नु पनि पर्छ लामो दाउरालाई। घर बसेको फाइदा यही भयो साथीहरू। आज चाहिँ मेरो हल्का घरको काम पनि गर्नै पर्यो। अझै कपडा धुनु छ थोरै थोरै, अनि त्यसपछि नुहाउनु छ। अहिलेलाई भने दाउरा चाँजेर सक्छु, अनि पछि भेट्छु ल, बाई बाई। अहिलेले भने टक्क साथीहरू, म चाहिँ कपडा सपडा धोएँ, नुहाएँ। जाडो एकदमै छ, तातो तातो लेमन टी बनाएर खानु पर्यो विथ अदुवा पनि हालेर। यसरी पाक्दैछ, चिनी चियापत्ती हालिसकेँ। अब योमा अदुवा थिच्ने हो, अनि त्यसपछि बनाएर खान्छु अनि खाना पकाउँछु। यहाँ दाल पाकिसकेको छ सिमीको, अनि एकछिनमा भात पकाउने अनि खाने। लास्ट चिसो छ हौ आज दिनभरि, अलिक काम पनि गर्यो, थकाइ पनि लागेको छ साथीहरू। बेलुका नि हुन लागिसक्यो, एकदम चिसो पनि छ। अनि खानासाना पकाएर खान्छु, म सुत्छु। मेरो भिडियो चाहिँ आजलाई यति नै हुनेछ। के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु। दिनभरिको काम थकाइ अलि गाह्रै भइरहेछ, योभन्दा भिडियो पनि नबनाउँ होला, रात पनि पर्न लागिसक्यो। धेरै काम पनि गर्यो। आज शनिबार यत्तिकै बित्यो मेरो चाहिँ, कतै घुम्न सुम्न यताउति गइएन, घरकै काममा बिजी भइयो। त्यही नै हो। अब नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र पुरानो हुनेले सबैले लास्टसम्म मेरो भिडियोलाई हेरेर साथ दिनु होला। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, बाई बाई।